नि
हजुर, गाह्रै हुन्छ।
दुलो दाली यो कहाँको लडेर आएछ। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। आज ठ्याक्कै भन्नुपर्दा म यो धरानको एकदमै चर्चित ठाउँ श्रम संस्कृति पार्कमा छु। यहाँ देख्न सक्नुहुनेछ तपाईँहरू यो श्रम संस्कृति पार्कको भिडभाड, फोटो खिच्ने, भिडियो बनाउनेहरूको भिड हामी देखिरहेको छौँ। यस्तो छ अवस्था। पछिल्लो समय निकै नै अस्तव्यस्त ठाउँ श्रम संस्कृति पार्क हो दर्शक महानुभावहरू। ठ्याक्कै यहाँदेखि हामी रोज गार्डनमा एन्ट्री।
यताबाट होइन, उता पुलबाट जाउँ न।
ल यहाँनिर टिकट काउन्टर
के अरे ल्याउनु है, पर्दैन।
पर्दैन, फिर्ता ल्याउनु
पर्दैन, मेरो रेमन त ब्यागमा भइहाल्यो त यो।
हो रहेछ, नयाँ रेबन रहेछ। ल कस्तो राम्रो देखियो
अनि गर्मी भएर यहाँ म छु नै राम्रै, म छु नै राम्रै।
हो रहेछ। ल यहाँको दृश्य देख्न सक्नुहुनेछ, साँच्चै रमाइलो छ, यस्तो छ है। हेलो
हेलो भनिदिनु।
नाम्जा भोटे वरिपरि यो एसएनएस चौतारी वरिपरिको दृश्य देख्न सक्नुहुनेछ तपाईँहरूले। यहाँ माथि को अवस्था आज निकै गर्मी छ। प्रत्येकको हात हातमा हम्काउने देखिरहेछौँ। निकै गर्मी भएको अवस्था, वेदर पनि एकदमै क्लिन छ। रोज गार्डन
नभएको भए त यहाँ
यस्तो छ है।
यता आउनु न यहाँनिर।
ल वाटर फाउन्टेन निकै मजाले बनिएको छ। यो वाटर फाउन्टेन देख्न सक्नुहुनेछ। दिनैभरि यो चलिरहन्छ। यो एउटा चाहिँ ब्लक भएको छ। यस्तो छ अगाडिको दृश्य।
ऊ यहाँनिर ल, यता खै त बहिनी अलि यस्तो गरिदिनु ल।
यतापट्टि मितेरी पुल देखिरहनु भएको छ, काम हुँदैछ, काम गरिरहनु भएको छ। अवस्था यस्तो छ है। आहा, घाम कति छ। रोज गार्डनको अवस्था देखिरहनु भएको छ, निकै भिडभाड रमाइलो छ। उतापट्टि ठ्याक्कै भन्नुपर्दा मितेरी पुलको काम। दाजु सेटिङ हुँदैछ।
हजुर, सेटिङ हुँदैछ।
ओहो, निकै गाह्रो पर्यो नि,
हजुर, गाह्रै हुन्छ।
दुलो दाली टाल्दा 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 लगभग अब चाहिँ ढलै होला कि जस्तो छ।
यो त एकदमै झ्याउलो, यो एङ्गलहरू यो के केहरू सबै पऱ्यो कि त्यो यता र उता काङ्ला र कुङ्लिङ, यो भित्र त सर्लक सर्लक लाउनु पनि नपाइने, उता छिरेर काट्दा पनि अप्ठ्यारो न अप्ठ्यारो।
झ्याउलो काङलाङ लकुङलिङ नपाइने
मेरी आमै
मेरी बासै होइन। यो त पुरै यति माथि ढलाइ हुन्छ होइन, पुरै यहाँ
कम्ती गाह्रो। हजुर यो माथिसम्म।
माथि छ यसको यो लेभल छ भने होइन।
हजुर हजुर,
ल आज चाहिँ ढलाइ होला जस्तो भयो है, हुँदैन?
आज हुँदैन सर, आज हुँदैन। आज हामी यो सेटिङ सकेर बोटहरू भर्छौँ, सिमेन्टीहरू के अरे बलुवा गिट्टीहरू होइन, अनि त्यसपछि भोलि चाहिँ बिहानै ढलाइ गर्छौँ।
बिहानै ढलाइ, मैजारो खानु आउनु पर्ला बिहानै।
हजुर आउनुहोस् न।
धारा पनि मारिहाल्नु भएछ तपाईँले।
धारा त्यहाँ मलाई नुहाएको नुहाएकै गरेँ कि त्यसले गर्दाखेरि
त्यसले गर्दाखेरि म निश्चित रूपमा यसरी काम हुँदैछ। यो मितेरी पुल यो चाहिँ नचिप्लोस् भनेर यसरी ट्रिप लाउनु भएको छ। यो सानसानो यो कति सुते रड हो दाजु?
काटिहाल्नु भएको।
दाजु कति सुते रड भन्नु यसलाई?
हजुर ए यो त 250 हो।
2.5 सुते।
हजुर
यो नचिप्लोस् भनेर चाहिँ यसरी यहाँ लगाइरहनु भएको छ। यो मितेरी पुलको अवस्था देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यसको वरिपरि चाहिँ फेरि रेलिङ लाउँदै हुनुहुन्छ। यो तल खोलाको अवस्था देखिरहनु भएको छ। खोला निकै सफा बगिरहेको छ। पछिल्लो समय धरानमा निकै गर्मी बढिरहेको अवस्था, निकै गर्मी छ। हिजोदेखि धरानमा पुरै, हिजो भेरटारको स्काई वकको ग्रान्ड ओपनिङ थियो, त्यो ठाउँमा पनि पुरै गर्मी भएको अवस्था थियो दर्शक महानुभावहरू। धरानको त कुरै नगरौँ, पसिनै पसिना। आज फेरि यो पार्कमा पुरै हम्काउँदै भए पनि केटाकेटीहरू लगायत पर्यटकहरू आइरहनु भएको छ, धुमधाम गरिरहनु भएको छ। यो साइडमा यसरी रेलिङ लाउने काम पनि हुँदैछ, काम गरिरहनु भएको छ उहाँहरू प्रत्येक दिन यस क्षेत्रमा। उतापट्टि मितेरी पुलको आज पनि ढलाइ हुँदैन भन्ने कुरो जानकारी दिनुभएको छ। त्यस्तो छ वेदरको कुरो गर्नुपर्दा निकै क्लिन छ, निकै सफा देखिरहेको छौँ दर्शक महानुभावहरू। खोला निकै मजाले सफा तरिकाले बगिरहेको छ। ल यहाँ चाहिँ देखिरहनु भएको छ दर्शक महानुभावहरू, यो झाँक्री दह यस्तो अवस्थामा छ। यो कहिले सञ्चालन हुने हो भन्ने कुरो वास्तवमा अझैसम्म फिक्स भएको छैन, लाथालिङ्ग अवस्थामा छ। यो मितेरी पुलको अवस्था देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। हामी मितेरी पुलको ठ्याक्कै मुनिपट्टि आइपुगेको छु। यहाँको आजको वेदरै यहाँनिर यस्तो राम्रो छ। ब्याकग्राउन्ड देखिरहनु भएको छ दर्शक महानुभावहरू, साँच्चै सुन्दर छ, राम्रो छ, क्लिन एन्ड क्लियर वेदर हामी देखिरहेछौँ। तपाईँहरू देख्न सक्नुहुनेछ यहाँको अवस्था। खोला निकै सफा बगिरहेको अवस्था। यो पानी कति सफा छ भन्ने कुरो म तपाईँहरूलाई देखाउनको लागि म मेरो गोप्रो चाहिँ पानीमा हाल्न गइरहेको छु, हेर्नु सक्नुहुनेछ। अलिकति मासतिर देखाउँछु म, अहिले होइन, निकै सफा पानी बगिरहेको अवस्था। यो खसीको पानीले कटान गरेको हेर्नु सक्नुहुनेछ। यो पुरै भित्र यहाँ मुनि पनि तत्कालै मर्मत गरिएन भने यो चाहिँ भत्किने सम्भावना देखिरहेको छ।
एउटा डेन्जर अवस्था
यतापट्टिको पनि पल्टिसकेको अवस्था हामी देख्न सक्छौँ। आज चाहिँ विशेष गरी खोलै खोला जाँदैछु। यो सर्दु खोलै खोला, पहिला यो सर्दु खोलामा सुक्खा खोलामा हामी जान्थ्यौँ भने पछिल्लो समय बर्खा लागेसँगै यहाँको अवस्था देख्न सक्नुहुनेछ। खोला बगिरहेको छ, त्यही माथि पानी पर्न स्टप भएको कारणले निकै सफा पानी बगेको हामी देख्न सक्छौँ। यस्तो छ अवस्था। यतापट्टिको प्रोटेक्सन वालको अवस्था देख्न सक्नुहुनेछ, निकै मजबुत लाउनु भएको छ। यो मुना नर्सरी साइडको प्रोटेक्सन वाल हो। यो सबै कटान गरेको अवस्था। अहिले खोला चाहिँ पारिपट्टि बगिरहेछ। यो भित्तामा ठुलो पाइप देख्न सक्नुहुनेछ, कालो पाइप श्रमदान मार्फत विस्तार गरिएको, सहयोगीदाताहरूले सहयोग गरेर बनिएको यो अथवा विस्तार गरिएको धानको खानेपानी पाइप हो। दर्शक महानुभावहरू, यस्तो छ अवस्था। ओहो, यो एकजनाको चाबी, बाइकको चाबी हरायो भन्थे, यहाँ निस्केछ बाइकको चाबी। खोलाले बगायो। यहाँ एक दिन बृहत रूपमा श्रमदान भएको थियो। त्यो श्रमदानको बेला चाबी हरायो भन्ने हाम्रो श्रमदाताहरू हुनुहुन्थ्यो, उहाँहरूको चाबी चाहिँ यो ठाउँमा बगाएर ल्याइपुर्याएछ। यो माथि आरा धरानको ठ्याक्कै साइडमा प्रोटेक्सन वाल लाउने काम भएको थियो। त्यो दिन उहाँहरूले चाबी कटिङ गरिरहनु भएको थियो तल, चाबी हरायो भनेर, तर बगाएर चाहिँ यता ल्याइपुर्याएछ। हेर्नु सक्नुहुनेछ, आज मात्रै बृहत रूपमा सयपत्री फुलको बिरुवा रोप्ने कार्य भएको थियो आँपगाछीमा भनेदेखिले यहाँ पनि यसरी बिरुवाहरू लाउनु भएको छ। यो ठाउँमा पनि पानी पसेर पुरै बलुवा मात्रै देखिरहेछौँ। यो सयपत्री फुल यसपालि पनि जङ्गलै अथवा डाँडैभरि छपक्क रोप्ने योजना छ। जताततै यसरी सयपत्री फुलको बिरुवाहरूको बिउ राख्नु भएको छ, देखिरहनु भएको छ। निकै ठुलो एरियामा, यो सबै एरियामा सयपत्री फुल, सयपत्री बिरुवाहरू लाउनु भएको छ। र अब यसलाई पनि सार्ने काम अथवा रोप्ने काम गरिनेछ। हेर्नु सक्नुहुनेछ दर्शक महानुभावहरू, यो ठाउँमा सबै खोला पसेको थियो। जुन दिन निकै ठुलो धरानमा यो सर्दु खर्दु निशाने तिनवटा खोला निकै ठुलो बगेको थियो। साथै पकुवा खोलाको पनि तपाईँहरूलाई दृश्य देखाइसकेको छु। ढाङडुङै पकुवा खोलाको यस्तो भित्ताहरू सबै पहिरो झरेर लाथालिङ्ग बनाएको भिडियो पनि our Dharan online media मार्फत तपाईँहरूलाई देखाइसकेको छु दर्शक महानुभावहरू। विशेष गरी यो सर्दु खोला, यो मुहानै मुहान जाँदा चाहिँ ढुङ्गाहरू, विभिन्न किसिमका ढुङ्गाहरू पाउँछ, जस्तै तामा ढुङ्गाहरू लगायत विभिन्न ढुङ्गाहरू पाउँछ यहाँनिर। यस्तो छ ठ्याक्कै यो ठाउँबाट चाहिँ पानी पसेको, ठ्याक्कै यही ठाउँमा काम हुँदा चाहिँ यो चाबी जुन मैले बोकिरहेको छु, यो चाबी चाहिँ यहीँबाट हराएको। त्यो बेला पानी पनि निकै ठुलो बगिरहेको अवस्था थियो भने अहिले चाहिँ पानी पुरै घटेर सफा पानी बगिरहेको हामी देख्न सक्छौँ। यो ठाउँमा ग्याबिन अथवा प्रोटेक्सन वाल लगाइएको दिनको कुरो हो। यो चाबी मैले भेटिरहेको छु, उहाँले कटिङ गरेर नयाँ चाबी बनाइसक्नु भएको छ।
यस्तो छ है दर्शक महानुभावहरू, यो ठाउँबाट पानी पुरै यता पार्कपट्टि छिरेको थियो। अलिकति सयपत्री बिरुवा, सयपत्री फुलको बिरुवाहरूलाई चाहिँ अलिकति क्षति पुर्याएको अवस्था मैले देखाइसकेको छु। यो प्रोटेक्सन वाल फेरि लगाइएको निकै मजबुत तरिकाले लगाइएको छ दर्शक महानुभावहरू। यो आरा धरान परिसर हो, देख्न सक्नुहुनेछ। यहाँको वेदर साँच्चै क्लिन छ, सफा छ, हरियाली जङ्गल, साथै आकाश निलो, सेतो बादल हामी देख्न सक्छौँ। घाम लागिरहेको छ, वेदर एकदम क्लिन छ, बट धरानमा निकै गर्मी छ दर्शक महानुभावहरू। हाल्दैन यहाँ त यो खिचेको, यो देखिरहनु भएको छ दर्शक महानुभावहरू। यो भित्ता यस्तो पुरै भित्रभित्र खोलेको अवस्था, यो ढुङ्गा देखिरहनु भएको छ। यो यसको लेभल निकै हाइटमा थियो, अहिले पुरै डाउन भएको हामी देख्न सक्छौँ। हेर्नु होला दर्शक महानुभावहरू, यो सर्दु खोला पुरै डाउन छ अहिले। यो हेर्नु, अघि ढुङ्गाको प्रसङ्ग गरिरहेको थिएँ, यसरी विभिन्न किसिमको विभिन्न प्रजातिको यहाँनिर ढुङ्गाहरू देख्न सक्छौँ। यो हेर्नु होला, पुरै यो तामालुङ ढुङ्गा हो, निकै गह्रौँ छ, यो निकै ठुलो छ भने यस्तो खालको विभिन्न खालको ढुङ्गाहरू हामी यस क्षेत्रमा पाउन सक्छौँ। यसको हाइट भनेको यहाँ माथि पानी कुदिरहेको थियो भने अहिले चाहिँ पुरै तल झरेको अवस्था छ दर्शक महानुभावहरू। निकै गर्मी छ र पनि यहाँ पर्यटकहरू उत्तिकै सङ्ख्यामा यो आरा धरान श्रम संस्कृति पार्क एरियामा घुमघाम गर्न आइरहनु भएको छ। यो पारिपट्टि भित्तामा देखिरहनु भएको छ आरा धरान एरिया, आरा धरान पार्क, यहाँको अवस्था। यहाँनिर ठुलो एउटा ढुङ्गा थियो, सायद यो पल्टायो जस्तो छ। ए, यहाँ तल पल्टिरहेछ यो ढुङ्गा चाहिँ। यस्तो छ। यो ठुलो ढुङ्गाको मुनि नै पुरै खोतालिसकेको छ। पहिला अघि नै भनिसकेको थिएँ, यसको हाइट निकै माथि थियो, अहिले पुरै डाउन छ। यो मुनि मुनि सबै खोतालेको अवस्था। यतापट्टि हाइड्रो पावर, पिको हाइड्रो पावरको अवस्था अझै पनि यो मर्मत गरिएको छैन, बिजोको अवस्थामा लडिरहेको हामी देख्न सक्छौँ। यो पाइपहरू खोलामा बगिरहेको छ, यसलाई पनि निकालिएको छैन। देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। म यो आज बगरै बगर गइरहेको छु यो सर्दु खोला, जुन मितेरी पुलदेखि म खोलै खोला माथि जाने क्रममा छु। यहाँको अवस्था के छ भनेर जानकारी दिनको लागि यहाँ प्रोटेक्सन वाल पारिपट्टि लगाइएको थियो, पुरै खोलामा झरिरहेको अवस्था हामी देखिरहेछौँ। विशेष यो खोलै खोला आउनुको कारण चाहिँ यहाँनिर यो एरियामा निकै धेरै संरचनाहरू छ, जुनलाई सुरक्षित गर्न अति जरुरी छ। सो कारणले पनि म खोलै खोला जाँदैछु। हजारौँ सयौँ सङ्ख्यामा देश विदेशबाट सहयोग गरेर सहयोगी दाताहरूको सहयोगले बनेको यो श्रम संस्कृति पार्क हो।
सो कारणले पनि यहाँको सुरक्षा, जुन यो खोलालाई सुरक्षित बनाउनु पर्छ अथवा यो श्रम संस्कृति पार्कलाई चाहिँ एकदमै सुरक्षित बनाउनु जरुरी छ। सो कारणले पनि म यो सर्दु खोलै खोलामाथि जाँदैछु, यहाँको दृश्यहरू देखाउँदै। यस्तरी पुरै कटान गरेको अवस्था, खोला निकै गहिरिएको छ, यसको हाइट देख्न सक्नुहुनेछ। यो खोला असारको ठुलो पानी परेको दिन, त्यो दिन लगभग मितेरी पुलको त्यो ठुलो ढुङ्गा झन्नै पुरिने गरी आएको त्यो बाढीको क्षण, त्यसले विध्वंस, त्यो दिन विध्वंस मचिएको यो सर्दु खोलाको अवस्था देख्न सक्नुहुनेछ। पुरै गहिरिएको छ, पुरै डाउन छ, यहाँको ढुङ्गाहरू सबै बगाएर तल लगेको अवस्था हो। दर्शक महानुभावहरू, आजको वेदरको कुरो गर्नु पर्यो भने साँच्चै नै सफा, साँच्चै नै क्लिन, केही पनि छैन, धुवाँ धुलो भन्ने कुरो एक रति पनि देखिरहेछौँ हामी। यस्तो क्लिन वेदर छ दर्शक महानुभावहरू। गर्मी धरानमा निकै गर्मी बढिरहेको अवस्था, पुरै असिन पसिन भइरहेको छ। यो खोलै खोला जाँदा पनि यहाँको अवस्था यस्तो गर्मी छ धरानमा। हिजोदेखि निकै गर्मी भएको छ। हिजो सो क्रममा गर्मी थियो, लाइन पनि जाँदा त मान्छेहरूको निकै गाह्रो भएको थियो, हेर्नु सक्नुहुनेछ। पुरै टी सर्ट भिजिसकेछ, पसिन पसिन भइरहेको छु। विशेष गर्मी, धरानको गर्मी छल्नलाई अब चाहिँ भेराटारतिरै जानुपर्छ जस्तो लागिरहेछ। ओहो, हावा आयो, थोरै हावा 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 हावा। यो मेरो टोपी हो। कस्तो चिप्लो, झन्नै चिप्लेर लडियो। चिसो पानीले कलरफुल ढुङ्गाहरू छन् यहाँ। तामालुङ।
यी कङ्क्रिटहरू कसरी यहाँ आयो भन्ने कुरा हो।
यो कहाँको लडेर आएछ। यो चाहिँ मिसामे खोला। म पानीमा हाल्न गइरहेको छु, हेर्न सक्नुहुनेछ। स्वार्रै हेर्नु है। ए ल, पानीभित्रको दृश्य पनि देखाउने छु, यस्तो छ, हेर्नु है। पानीभित्रको दृश्य पनि देखाउने छु। कति सफा होला यो पानी।
माछापुच्छ्रे एरिया
माछा पुच्छ्रे क्षेत्र हेर्नु। यहाँबाट हामी यसो जान्छौँ भने अब यहाँ जानै सक्ने अवस्था नि रहेन रहेछ।
केरा
जान्छौँ हामी, तर जसरी पनि
उफ्रेर
बिजोग परेको छ, खुट्टा पनि फसेको पानी।
यो चाहिँ देखिरहनु भएको छ क्या, माछापुच्छ्रे एरिया थियो, यस्तो कटान गरेछ मुनि लगभग 10 फुट गहिराई हामी देख्न सक्छौँ। 10 फुट गहिराई छ यसको। ठिक छ, हेर्न सक्नुहुनेछ यो माछापुच्छ्रेको अवस्था। यो निकै हाइटमा थियो भने अहिले यहाँनिर पूर्ण रूपमा खोलाले कटान गरेर चाहिँ यहाँ केही मेयर हर्क साम्पाङ र उपमेयर राजेन्द्र विक्रम बेगा भनेर लेखिएको थियो, त्यो चाहिँ सबै बगाएको अवस्था हामी देख्न सक्छौँ। दर्शक महानुभावहरू, निकै गर्मी छ, खोलै खोला को दृश्य तपाईँहरूलाई देखाइरहेको छु। पानीमा गोप्रो छिराएर पनि मैले तपाईँहरूलाई पानी कति सफा छ भनेर देखाइसकेको छु। यस्तो बनाएको छ यो चाहिँ।
बगर यसरी फरेन।
यतापट्टि यो फुल यति थोरै मात्रै बाँकी रहेको अवस्था, पुरै यहाँ बगाएर बगर मात्र देखिरहेको छु। मेरो पछाडि एउटा माछाको आकारमा मेयर हर्क साम्पाङ, उपमेयर राजेन्द्र विक्रम बेगा लेखिएको थियो। अहिले त्यो चाहिँ पुरै बगाएर बगरमा परिणत भएको छ। बगर मात्रै हामी देखिरहेछौँ, यहाँ केही छैन दर्शक महानुभावहरू। मेरो पछाडिपट्टि निकै सुन्दर, यता छैन, लडिन्छ नगो यता। यहाँको अवस्था तपाईँहरूलाई देखाइसकेको छु।
हो देख्यौ, कोही आउनु दिँदैन त्यहाँ।
भ्याउँदैन।
छिटो छिटो छिटो, यसलाई फलो गर। अझै अझै लु। वा यो हो नि त, माथिल्लो जाउँ बिस्तारै।
ल।